नमस्ते, म प्रीति राई। यस 13औं इन्टर चर्च फुटबल टुर्नामेन्टमा मलाई बोलाइदिनु भएकोमा एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउने दिनहरूमा पनि यस्तै टुर्नामेन्टहरू सफल रहिरहोस् र राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
विश्राम चर्चबाट हुनुभएको छ। अनि यहाँहरूको लागि स्मरण रहोस्, हामी हरेक दिनको म्यान अफ the म्याचको चाहिँ प्रायोजक विभिन्न पसल।
ब्याक पास खेल्नु, प्रायः ब्याक पास नखेल्नु है।
होइन, शिक्षकहरू ब्याक पास खेल्नु, यदि गाह्रो भयो भने किपरलाई पनि फाल्ने हुन्छ क्या, तर किपरले
प्रार्थना गरेर आजको यो हाम्रो कार्यक्रमलाई हामी औपचारिक रूपमा हामी अगाडि बढाउनेछौँ र यो साथसाथै अनुरोध गर्न चाहन्छु, हामी यो ग्राउन्ड खाली गर्ने।
फुटबल टुर्नामेन्ट जसरी 13 फुटबल टुर्नामेन्ट हुँदैछ, तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँको उपस्थिति खाना चोटपटक लाउनेदेखि विभिन्न बाधा अडचनदेखि विभिन्न समस्या जोखिमदेखि तपाईँले बचाउनुहोस्, अनुग्रह गर्नुहोस्। रेफ्री, लाइन्सम्यानलाई, अफिसियली सबैजनालाई तपाईँले अनुग्रह गर्नुहोस्। खेल्ने आफ्नो दासहरूलाई तपाईँ सहायता गर्नुहोस्। जति सम्मान हुनेछ त्यो अवधिभरि तपाईँको महिमा भएको होस्, तपाईँको अनुग्रह ल्याउनुहोस्। आजदेखि हुन गएको यो फुटबल टुर्नामेन्टमा तपाईँको महिमा भएको छ प्रार्थना गर्दै सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु यीशु प्रभुको नाममा।
गर्दै आजको कार्यक्रम हामी सुचारू गर्नेछौँ। अन्तर्मण्डली फुटबल टुर्नामेन्टको लागि अपकमिङ जेनेरेसनहरूलाई पनि हामीले उत्साह दिनुपर्छ। शिखा सुनवाल श्रेष्ठ जो टेबल टेनिस पनि हुनुहुन्छ हाम्रो।
सम्पूर्ण खेलाडी तथा अफिसर्सहरूलाई हामी विशेष स्वागत भन्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ, विशेष गरिकन उहाँ त्यहाँका अगुवाहरूलाई जसले चाहिँ सहमतिको लागि, स्वीकृतिको लागि दिनुभयो। र यस उद्घाटन कार्यक्रमका सभापतिज्यू, विभिन्न खेल विधाबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्ष लगायत सम्पूर्ण सहभागी पास्टर गुरुबाहरू, अगुवाहरू, खेलाडीहरू र सम्पूर्ण दर्शकहरू, अन्तर्मण्डली फुटबल आफैमा एउटा चाहिँ गौरवको एउटा टुर्नामेन्ट हो। हुन त खेलकुद भन्दाखेरि होइन, कुनै पनि लेभलको होस्, त्यो आफैमा एकदमै महत्त्वपूर्ण छ। सायद त्यो स्थानीय स्तरमा किन नहोस्, त्यो जिल्ला स्तरमा किन नहोस्, प्रदेश स्तरमा अथवा राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा, त्यो आफैमा एउटा चाहिँ महत्त्वपूर्ण कदम हो। र यो क्रियालाई नेपाल स्पोर्ट्स फेलोसिपले 13 वर्षदेखि अथवा 13 पटक, 13 वर्ष त होइन, 13 पटकसम्मको यो यात्रालाई कन्टिन्यू गर्न सकेको छ, जसमा चाहिँ नेपालभरिका विशेष गरिकन मण्डलीहरूको सहभागिताले नै र उहाँहरूको सहयोग र उहाँहरूको प्रार्थना र उहाँहरूको सद्भावले नै यो कार्यक्रमलाई अगाडि बढ्न मद्दत पुगिरहेको छ। अनि यसबाट एउटा साँच्चै नै नेपालको क्रिस्चियन जगतदेखि लिएर खेलकुद, विशेष गरिकन फुटबलमा यो टुर्नामेन्टले धेरै नयाँ नयाँ प्रतिभाहरूलाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि चिनाउने खेलाडीहरू जन्माइसकेका छन्। र यो सुविधा र यो टुर्नामेन्टबाट चाहिँ अझ धेरै अन्य ट्यालेन्टेड खेलाडीहरू निर्माण हुनेछ अनि भन्ने कुरा पनि हामी विश्वस्त छौँ। र हामीहरूको बिचमा प्रीति राई हुनुहुन्छ, जसले चाहिँ हामीहरूको भनौँ यो नेपालको फुटबलमा एउटा युवाहरूको वर्चस्व र युवाहरूको एउटा चाहिँ कसरी त्यसमा चाहिँ भूमिकाले एउटा चाहिँ देशलाई उच्च पार्न सक्छौँ भन्ने कुराहरू प्रमाण गराइसकेको छ त्यो वाफको सिल्भर मेडलिस्ट भएर। र त्यसकारण यो प्रतियोगिता एउटा सिम्पल प्रतियोगिता होइन र यसमा राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा खेल्ने सक्ने र खेल्ने खेलाडीहरू यसमा सहभागी छन्। र त्यसकारण यो प्रतियोगिताले एउटा खेलाडीको आफ्नो स्तरलाई बढाउनु त छँदैछ र त्यसको साथै एउटा प्रभु येशू ख्रीष्टबाट पाएको जुन चाहिँ अनुग्रह, जुन कृपा र जुन चाहिँ क्षमता छ, उहाँद्वारा पाएको त्यो क्षमतालाई प्रस्तुत गरेर अझ बढी अनि ख्रीष्टको एउटा चाहिँ विटनेस, एउटा चाहिँ साक्षी प्रस्तुत गर्ने एउटा भूमि पनि यही नै हो। अनि त्यसकारण सहभागी सम्पूर्ण खेलाडी तथा अफिसियलहरूलाई म अनुरोध गर्न चाहन्छु कि एउटा खेल भावनालाई कदर गर्दै प्रभु येशू ख्रीष्टको एउटा असल एउटा चाहिँ गवाईको रूपमा प्रस्तुत भइकन खेलिदिनुहोस्। जित र हार आफ्नो ठाउँमा छ, एकजना जित्छ, एउटा जित्छ र अर्को हार्छ। जित्यो भन्दैमा धेरै रमाउनु र हार्यो भन्दैमा निराश हुनुपर्ने अवस्था छैन। र प्रभुले हामीलाई सबै प्रकारले हामी हाम्रो जीवनबाट अनि हामीले चाहिँ त्यसलाई परमेश्वरलाई हामी चाहिँ उहाँको नाउँको हामी चाहिँ महिमा गर्नु हो। अनि त्यसकारण म समय धेरै नलिकन सहभागी सम्पूर्ण टिमहरूलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु र पास्टर र अगुवाहरूलाई धन्यवाद दिन चाहन्छु र चाहिँ यो कार्यक्रममा सहभागी सबैलाई फेरि पनि धन्यवादको साथमा आइदिनु भएको लागि र स्वागत भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उहाँ सबैलाई पनि स्वागत गर्न चाहन्छौँ। अतिथि र हाम्रो प्रेसिडेन्टज्यूलाई अनुरोध गर्न चाहन्छु। 13औं अन्तर्मण्डली फुटबल टुर्नामेन्टको पहिलो खेल विश्राम चर्च र हिलसाइड चर्च बीच हुँदैछ। पक्कै पनि आशा छ हाम्रो।
कहाँ यसरी कहाँ जान्छु?
हातै बर्बादै भयो।
अलि पछाडि जानु, अलिक पछाडि। एकजना मात्र उभिनुहोस्, एकजना मात्र, एकजना मात्र। प्लेयरलाई बस्नु मध्य, प्लेयरलाई बस्नु,
कति किप्परको नि जुम गरेर खिचिदियो नि।
हेलो, सबैजना मिलेर त्यो कुकुर बाहिर निकालिदिनुहोस् भनी विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बस्नु न।
नसक्ने भएछ यो।
Cover, cover, cover. Hanno. Nine down, nine down. Middle, goalkeeper, middle. Mid, no.
अहिले खुला छ, अहिले यहाँ टुर्नामेन्टहरू भइरहेको छ। हाम्रो ग्राउन्ड चाहिँ अहिलेलाई चाहिँ प्याक छ, टुर्नामेन्टहरू फुटबल ग्राउन्डहरू है बाँकी मिल्दैन, भोलि आउनुहोस् न 10 बजीतिर।
Run, run, run!
छोड छोड, त्यो अहिले त्यो आजको लागि होइन, त्यो सेपरेट राखेको छ त्यो।
गोल हुन्छ भनिहालेको थियो।
मजाले।
बहिनी हेलो भन्नु त बहिनी, पहिला मैले अन गरेँ, हेलो भन्नु त बहिनी।
नै पहिला त्यो अन गर्नु एकैछिनमा हुँदैछ।
बहिनी
किपर
साथ हो।
त्यो चाहिँ अलिक मोटे भएर अलिक सानो हेर्नुहोस्।
नाम ल्याउनु न। पेन छ?
अलग अलगमा परेका छौँ।